साथीहरु, तपाई हामी सबैलाई थाहै छ, नेपाली राष्ट्रिय महिला फुटबल टिमले अहिलेसम्मकै सबैभन्दा इम्पोर्टेन्ट म्याच चाहिँ खेल खेलिरहेको छ। यो नेपाली महिला फुटबल टिमको अहिलेसम्मकै सबैभन्दा राम्रो टिमसँग चाहिँ यो पल्ट भिडन्त हुने भएको छ। दर्शकवृन्द, पछिल्लो समयमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले दक्षिण एसियाका विभिन्न टिमसँग खेल खेल्दै आए तापनि अहिले भने दर्शकवृन्द नेपाली राष्ट्रिय महिला फुटबल टिम अब पश्चिम एसियातिर हानिएको छ, जसको कारणले गर्दा चाहिँ यो एकदमै राम्रो कुरा रहेको छ नेपाली फुटबल फ्यान्सको लागि। र नेपाली महिला फुटबल टिमले पहिलो पटक यस्तो राम्रो टिमसँग खेल खेल्न लागिरहेको छ, जुन चाहिँ चाइनिज टाइपेको कुरा गरिरहेको छु। नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको नोभेम्बर 26 यानि कि 2 दिन पछाडि अब खेल सुरु गर्दैछ त्रिदेशीय खेल, जसमा इन्डोनेसिया, नेपाल र चाइनिज टाइपे सम्मिलित रहनेछ। यो खेल इन्डोनेसियामा हुने भएको छ। आयोजक इन्डोनेसियासँग नेपालले नोभेम्बर 26 तारिक चाहिँ उद्घाटन खेल खेल्ने तालिका रहेको छ र त्यस पश्चात नोभेम्बर 29 तारिक चाइनिज टाइपे र इन्डोनेसियाको खेल हुनेछ भने त्यस्तै डिसेम्बर 2 तारिक भने नेपालले चाइनिज टाइपेसँग खेल खेल्ने तालिका रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो खेल इन्डोनेसियासँग खेल खेल्दैछ। इन्डोनेसिया हुन त अब पछिल्लो समयमा राम्रै खेलाडीहरू छन्, जति पनि कुरा गर्ने भने अहिले इन्डोनेसियाको टिममा चाहिँ लगभग 8 जना खेलाडी चाहिँ विदेशी लिगमा खेल खेलिरहेको छ, जसको कारणले गर्दा पनि धेरै नै अनुभवी भएका खेलाडीहरू छ इन्डोनेसियामा। तर पनि नेपालभन्दा इन्डोनेसिया चाहिँ फिफा ऱ्याङ्किङ र खेलको आधारमा पनि अलिक पछि नै रहेको छ, किनभने उनको फिफा ऱ्याङ्किङको कुरा गर्ने भने अहिले लगभग 106 रहेको छ। तर पनि मेन इम्पोर्टेन्ट के रहेको छ भने चाइनिज टाइपे, जसले चाहिँ अब नेपालसँग खेल खेल्दैछ, चाइनिज टाइपेको अहिले कुरा गर्ने भने उनको करेन्टली फिफा ऱ्याङ्क भनेको 42औं स्थानमा रहेको छ र चाइनिज टाइपे त्यो टिम हो जसले विश्वकप खेलिसकेको छ र एसिया कपको विजेता बनिसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब चाइनिज टाइपेसँगको एकदमै यो इम्पोर्टेन्ट म्याच चाहिँ रहनेछ। पछिल्लो समय नेपाली राष्ट्रिय महिला फुटबल टिमले त्रिदेशीय खेल नै खेलेको थियो, जुन भारतमा सम्पन्न भएको थियो र भारतमा नेपालले इरान र भारतसँग खेल खेलेको थियो। इरानसँग 3-0 पराजित भएको नेपाल भारतसँग पुनर्गमन गर्दै अन्ततः भारतलाई उनकै घरेलु मैदानमा 2-1 पराजित गर्यो। र दर्शकवृन्द, त्यस पश्चात फेरि पनि भारतसँग मैत्रीपूर्ण खेल सिक्किममा भयो। सिक्किमको खेल चाहिँ फिफा विन्डोमा नरहेको कारणले गर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमकै क्याप्टेन साबित्रा भण्डारी साम्बा र त्यस्तै प्रीति राई यी दुवै खेलाडीले चाहिँ खेल खेलेनन्, किनभने यी दुवै खेलाडी अहिले व्यावसायिक फुटबलका लागि चाहिँ साबित्रा भण्डारी साम्बा अस्ट्रेलियाको वेलिङटनमा खेल खेलिरहेको छ भने प्रीति राई अहिले अल इतिहादमा खेल खेलिरहेको छ, जस कारणले गर्दाखेरि चाहिँ यी दुवै खेलाडीले खेल खेलेका थिएनन्। र त्यस्तै रेगुलर गोलकिपर अन्जिला तुम्बापु सुब्बाले पनि यो खेल खेलेको थिएन। जुनियर टिम नै भए पनि पूर्ण भारतीय महिला फुटबल टिमलाई सिक्किममा पनि नेपालले ट्राइब्रेकरमा पराजित गर्यो र सुखद अन्त्य गरेको थियो। यसरी त्रिदेशीय खेल समाप्त भएको थियो भने पुनः एकपटक अब फेरि पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले त्रिदेशीय खेल खेलिरहेको छ। अब दक्षिण एसियामा नभएर यो चाहिँ पश्चिम एसियामा रहेको छ। तर पनि दर्शकबिन, यस्तो इम्पोर्टेन्ट खेल भइरहँदाखेरि हामीले योपल्ट एकदमै नराम्रोसँग खेलाडी गुमाएको छौँ, यो खेलमा गुमाउँदैछौँ है। यो एकदमै दुःखका साथ म भन्दैछु तपाईँहरूलाई। केही खुसी चाहिँ अवश्य पनि हामी छौँ, किनभने नेपाली महिला फुटबल टिमको फाइनल स्क्वाड आएको छ। फाइनल स्क्वाडमा मैले तपाईँहरूलाई चाहिँ भिडियो बनाएर पनि दिइसकेको छु, जसमा हाम्रो इम्पोर्टेन्ट प्लेयर यानि कि क्याप्टेन साबित्रा भण्डारी साम्बाको नाम पनि इन्क्लुड गरिएको छ। यसले चाहिँ कहीँ न कतै बा उनी अहिले इन्भल्भ हुन सक्छन् कि टिममा आउन सक्छ कि भन्ने सङ्केत चाहिँ दिइरहेको छ। तर एकातिर यता हेर्ने भने अब उनी आउन नसक्ने भन्ने कुरा नै आइरहेको छ, जसको कारणले गर्दा चाहिँ अब फाइनली यो खेल साबित्रा भण्डारी साम्बाले चाहिँ मिस गर्ने भएको छ भन्ने कुराले एकदमै चिन्ता बनाएको छ। किनभने साबित्रा भण्डारी साम्बा भर्खरै मात्रै वेलिङटन फोनिक्सको खेलमा चाहिँ क्यारेबियनसँग खेल खेलिरहँदाखेरि उनले इन्जुरी भोगेका थिए, जसको कारणले गर्दा चाहिँ उनी अहिलेसम्म उनको खेलमा पनि त्यो क्लबको खेलमा पनि मैदान फर्किन सकेका छैनन्, जसको कारणले गर्दा चाहिँ नेपाली महिला फुटबल टिम एकदमै स्तब्ध छ। अब यस्तो सशक्त खेलाडी हामीले गुमाउँदैछौँ यो खेलमा। अब दर्शकबिन, यो त भइहाल्यो, ठिक छ, साबित्रा भण्डारी साम्बालाई हामीले गुमायौँ। अब अर्को कुरा यतातिर, जसलाई चाहिँ हामीले नेपाली महिला फुटबल टिमको मेन खम्बाको रूपमा चाहिँ मानिने डिफेन्डर गीता राणा मगरले धेरै समय भइसक्यो अहिले उनी चाहिँ मैदान फर्कन सकेको छैन, जुन चाहिँ लोकल टुर्नामेन्टमा उनले इन्जुरी भएकै थिए र उनले झापा वुमन गोल्ड कप पनि खेलेनन्, त्रिदेशीय खेल पनि भारतमा भएको त्यो पनि खेल्न पाएन।
र ब्याक टु ब्याक अब यो खेलमा पनि हामीले मिस गर्ने भएका छौँ गीता राणा मगर। यो एकदमै हाम्रो नेपाली महिला फुटबल टिमकै ब्याड लक नै रहेको छ भन्दा पनि फरक पर्दैन। अब ठिक छ, यो पनि ओके छ। अब फेरि अर्को खेलाडी हामीले यहाँ मिस गर्ने भएका छौँ, त्यो खेलाडी हो Sabita Rana Magar. Sabita Rana Magar one of the most important forward player, जुन चाहिँ हाम्रो नेपाली महिला फुटबल टिमको लागि उनी नभई नहुने खेलाडी हो। तर पनि अब उनी पनि यो खेलमा चाहिँ हामीले सम्भवतः मिस नै गर्नेछौँ, उनलाई पनि हामीले यो खेलमा पाउने छैनौँ। सबिता राणा मगरको नाम पनि समावेश रहेको छ स्क्वाडमा, तर पनि ऊ पनि सम्भवतः यो खेल चाहिँ खेल्ने छैन, किनभने उनले भर्खरै मात्रै झापा महिला गोल्ड कपमा चाहिँ इन्जुरी भोगेका थिए, जसको कारणले गर्दा चाहिँ उनले कमब्याक गर्न सकेको छैन मैदानमा। दर्शकबिन, यो एकदमै हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम र फुटबल फ्यान्सको लागि चाहिँ ब्याड न्युज हो, किनभने यो एकदमै इम्पोर्टेन्ट म्याच रहेको छ। यस्तो इम्पोर्टेन्ट म्याचमा चाहिँ यसरी हामीले ती तीनजना चाहिँ एउटा सशक्त खेलाडी यो गेममा गुमाउँदैछौँ। तर यो भनिरहँदाखेरि दर्शकबिन अब दुखी हुनुपर्ने कारण चाहिँ केही पनि छैन, किनभने अब खेलाडी जुन हामीले चाहिँ खेलमा देख्न पाउने छैनौँ भने अब त्योभन्दा राम्रो कुरो के छ भन्दाखेरि नयाँ खेलाडी जो चाहिँ अहिले यङ स्टार यङ खेलाडीहरू उदाउँदै गरेका छन्, अब उनीहरूले चान्स पाउनेछ र सम्भवतः त्यो चान्समा यी खेलाडीहरूले चाहिँ सशक्त आफ्नो खेल पनि देखाउनेछ भन्ने हामीले आशा पनि गर्न सक्छौँ। अब यी खेलाडीहरू हामीले जसरी गुमाउँदै गर्दाखेरि चाहिँ यो गेममा अब हामीले फेरि नयाँ खेलाडी पाउँदैछौँ, यानि कि पूर्णिमा राई, मिना देउबा जस्ता सशक्त खेलाडी चाहिँ भित्रिनेछन्। र मिना देउबा र पूर्णिमा राईले जुन सिक्किममा भएको खेलमा चाहिँ भारतसँग खेलमा एकदम दमदार प्रस्तुति पनि दिएको थियो र अभियसली पनि हामी अब यता जुन हाम्रो खेलाडीलाई मिस त गर्नेछौँ, तर पनि त्यसको मलमपट्टि चाहिँ पक्कै पनि यी नयाँ खेलाडीले चाहिँ लगाइदिनेछ भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ। वेल दर्शकबिन, तपाईँहरूलाई के लाग्छ हाम्रो नेपाली चेलीहरू यी तीन खेलाडी जो चाहिँ अब गीता राणा मगर त फाइनली उनी स्क्वाडमै छन्, उपस्थित रहन सक्दैन, र सबिता राणा मगर र सावित्रा भण्डारी साम्बा, के तपाईँहरूलाई लाग्छ कि उनीहरू खेल खेल्छन्, खेलमा आउँछन् त? तपाईँहरूलाई के लाग्छ यसको विषयमा तपाईँहरूले मनदेखि नै कमेन्ट गर्न सक्नुहुन्छ। र जुन उदाउँदै गरेका हाम्रा पूर्णिमा राई र मिना देउबाले यदि चान्स पाए भने यो खेलमा कस्तो खेल खेल्ला, तपाईँहरूलाई के लाग्छ? तपाईँहरू कतिको आतुर हुन्छ यी दुवै खेलाडीहरूको खेल हेर्नका लागि, इन्टरनेसनल खेल हेर्नका लागि? तपाईँहरूलाई यसको विषयमा पनि लागेको कुरा जस्तो तपाईँले कमेन्टमा गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। र हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अग्रिम रूपमा चाहिँ जितको शुभकामना दिउँ। र पुनः एकपटक तपाईँहरूलाई सम्झाउन चाहन्छु, तपाईँहरूले स्मरण गराउन चाहन्छु कि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको नोभेम्बर 26 तारिक यानि कि 2 दिनपछि चाहिँ अब इन्डोनेसियासँग पहिलो खेल खेल्दैछ। वेल दर्शकबिन, अब भिडियो तपाईँहरूलाई के कस्तो लागिरहेको छ, तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले जस्तोको जस्तै कमेन्ट गर्नुहोला।